प्रस्तावित काठमाडौँ रक्सोल रेलमार्ग निर्माण गर्न 3 खर्ब 84 अर्ब लाग्ने भएको छ। भारतीय कोनकर रेलवे कम्पनी KRCL ले तयार पारेको फाइनल लोकेसन सर्वेको रिपोर्टले रकम खर्च हुने देखाएको हो। उक्त रकम जग्गाको मुआवजा वितरण बाहेकको लागत हो। त्यसबाहेक रेलमार्ग निर्माण स्थलमा पर्ने जग्गा वितरणका लागि छुट्टै मुआवजा रकम आवश्यक पर्नेछ। रेलमार्ग जतपुर, निजगढ, शिखरपुर, सिस्नेरी, सतीखेल हुँदै काठमाडौँसम्म बन्नेछ। रेलमार्ग लम्बाइ 140.79 किलोमिटर हुने फाइनल लोकेसन सर्वेले देखाएको रेल विभागका महानिर्देशक रोहित कुमार विश्वालले बताएका छन्। बाँकी विषयमा भने कोनकरले पठाएको रिपोर्ट अध्ययन गरेपछि मात्रै थाहा हुने उनले जानकारी दिएका छन्। रेलमार्गको फाइनल लोकेसन सर्वे भारत सरकारको अनुदान सहयोगमा कोनकोरले तयार पारेको हो। तर रेलमार्गको निर्माणमा भारतले नै अनुदान ऋण दिन्छ वा नेपालले आफै लगानी गर्छ भन्ने विषय अझै पनि अन्यलमा छ। नेपालले आफ्नै लगानीमा निर्माण गर्न लागेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माणमा पनि अन्यलता कायमै छ। हालसम्म पनि पूर्व पश्चिम रेलमार्गको गुरु योजना सरकारले बनाएको छैन। कोनकोरले काठमाडौँ रक्सोल रेलमार्ग फाइनल लोकेसन सर्वे रिपोर्ट बुझाउँदा पनि नेपालमा भने निर्माण विषयमा कुनै छलफल भएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता भीमार्जुन अधिकारीका अनुसार लोकेसन सर्वे रिपोर्ट हेरेर आधिकारिक जानकारी प्राप्त भएपछि मात्रै रेलमार्ग निर्माण विषयमा मन्त्रालय तथा मन्त्री परिषदमा छलफल हुनेछ। असार तेस्रो साता भौतिक मन्त्रालयले सर्वे रिपोर्ट प्राप्त भएको प्रवक्ता अधिकारी बताउँछन्। उनका अनुसार मन्त्रालयमा आएको लोकेसन सर्वे रिपोर्ट रेल विभागमा पठाएको छ। उक्त रिपोर्टमा आवश्यक अध्ययन गरेर विभागले आफ्नो प्रतिक्रिया दिनुपर्नेछ। भारतले दिएको रिपोर्टमा प्राइमरी रूपमा विभागले अध्ययन गर्छ, त्यसपछि आवश्यक छलफल मन्त्रालयमा हुन्छ, प्रवक्ता अधिकारीले हामीसँग भने। रिपोर्ट प्रतिवेदन धेरै छ, विभागले यति दिनमा रिपोर्ट अध्ययन गरेर सक्नुपर्छ भन्ने सेड्युल छैन। मन्त्रालयका सचिव केशव कुमार शर्मा पनि आफूले मन्त्रालयमा आएको रिपोर्टलाई टोक लगाएर विभागमा पठाएको बताउँछन्। रेलमार्गको फाइनल लोकेसन सर्वे रिपोर्टलाई मैले टोक लगाएर अध्ययनका लागि विभागमा पठाएको छु, सचिव शर्माले भने। विभागका महानिर्देशक विश्वलाल भने आफूले आधिकारिक रूपमा मन्त्रालयबाट रेलमार्गको रिपोर्ट प्राप्त नगरेको बताउँछन्। महानिर्देशक विश्वलालले भने लोकेसन सर्वे रिपोर्टको सफ्ट कपी प्राप्त गरेको छु, तर आधिकारिकता पत्र भने पाएको छैन। त्यसैले कसरी कति दिनमा अध्ययन गर्ने निश्चित भएको छैन। उनका अनुसार सामान्यतया रिपोर्ट अध्ययन गर्न एक महिना लाग्नेछ। हाल आर्थिक वर्षको अन्तिम समय भएका कारण अन्य काम बढी हुँदा रेलमार्ग रिपोर्ट अध्ययन गर्न समय नभएको महानिर्देशक विश्वालले बताएका छन्। साउन लागेपछि लोकेसन सर्वे रिपोर्टमा अध्ययन सुरु हुने उनको भनाइ छ। मन्त्रालयले पत्र लेखेर अध्ययन प्रक्रियाका विषयमा पनि उल्लेख गरेपछि मात्रै थप प्रश्न हुने उनले बताएका छन्। यसअघि विस्तृत परियोजना प्रतिवेदन DPR अध्ययन गरेर प्रचार भए पनि वास्तवमा रेलमार्ग फाइनल लोकेसन सर्वे गरेको महानिर्देशक विश्वाल बताउँछन्। लोकेसन सर्वेपछि BPR अध्ययन नगरी निर्माण सुरु गर्न मिल्छ। यद्यपि काठमाडौँ रक्सोल रेलमार्ग DPR गर्ने वा नगर्ने विषयमा भने लोकेसन सर्वे रिपोर्ट अध्ययन गरेपछि मात्रै भन्न सकिने विभागले जनाएको छ। 2075 भदौमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले वीरगञ्ज भारत काठमाडौँ रेलमार्ग अध्ययन सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। काठमाडौँमा भएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक चौथो शिखर सम्मेलनमा दुई देशका प्रधानमन्त्रीले रेल सेवा अध्ययन गर्ने सहमति जनाएका थिए। 2075मा दुई देशका प्रधानमन्त्रीले रेलमार्ग अध्ययन सम्झौता गरे लगत्तै भारतीय प्राविधिकले रेलमार्गको प्रारम्भिक अध्ययन गरेको थियो। त्यसबेला गरिएको अध्ययनले काठमाडौँ रक्सोल रेलमार्गमा 4 रुट बनाउन सकिने जनाएको थियो। सोही 4 रुटमध्ये जितपुर, निजगढ, शिखरपुर, सिस्नेरी, सतीखेल हुँदै काठमाडौँ जोड्ने गरी फाइनल सर्वे तयारी गरिएको छ। त्यसैगरी नेपाल र चीन रेलमार्गबाट जोड्न अध्ययन सुरु गरिएको छ। 2079 पुसबाट चिनिया टोलीले केरुङ काठमाडौँ रेलमार्ग विस्तृत सम्भाव्यता अध्ययन सुरु गरेको छ। चिनिया टोलीले 42 महिनाभित्र केरुङ काठमाडौँ रेलमार्ग अध्ययन सकेर प्रतिवेदन बुझाउनु पर्नेछ। चीनको China Railway First Survey and Design Institute ग्रुपले काठमाडौँ केरुङ रेलमार्ग अध्ययन गर्दैछ। यसअघि भएको प्रारम्भिक अध्ययन अनुसार केरुङ काठमाडौँ रेलमार्ग लम्बाइ 72 किलोमिटर हुने अनुमान गरिएको थियो। उक्त लम्बाइ DPR अध्ययन रिपोर्ट आएपछि परिवर्तन हुन सक्नेछ। रेलमार्ग निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपियाँ लाग्ने आकलन छ। रेलमार्ग अध्ययनको सम्पूर्ण काम र लागत चीनले नै बेहोर्नेछ, तर निर्माण खर्चका विषयमा भने चीनसँग कुनै छलफल भएको छैन। यसबाहेक सरकारले पूर्व पश्चिम विद्युतीय रेलमार्ग अध्ययन गरिरहेको छ। नेपालले आफ्नै लगानीमा निर्माण हुने पूर्व पश्चिम रेलमार्गको लम्बाइ 1035 किलोमिटर छ, जसको लागत 12 खर्ब रुपियाँ लाग्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।